ममता काफ्लेकै हो कि कसको एउटा कंकाल रहस्यमय तरिकाले समुद्रमा तैरिरहेको भन्ने कुरा आयो। यसबाट के बुझ्नुपर्छ भने आखिर ममता कहाँ छिन्? घरि उनी बोरामा प्याक गरेर कुनै डस्टबिनमा हालिएको शङ्का गरिएको छ। ममतालाई कहाँ खोजिएन? आकाशमा खोजिएन कि पातालमा खोजिएन कि तीन त्रिलोकमा खोजिएन कि 14 भुवनमा खोजिएन, जताततै खोजियो। ममताको डेड बडी अर्थात् लास या सास सहितको जीवन काहीँ छ कि उनको शरीर बन्धक बनाएको छ कि भनेर खोजिएन। अनि नरेश त हैरान भएको रहेछ, उसलाई त नयाँ नयाँ युवतीको टेस्ट लिनुपर्ने, ऊ त वुमनाइजर रहेछ। नरेश एक स्मार्ट क्रिमिनल मात्रै होइन, कठोर हृदय मान्छे पनि हो भन्ने अनुसन्धानको निष्कर्षमा अमेरिकन पुलिस FBI पुगिसकेको, त्यहाँको अनुसन्धान ब्युरो पुगिसकेको भन्ने कुरा आएको छ। अमेरिकामा न्युयोर्क सिटीमा 33 वर्षपछि अपराध गरेको अपराधीको हातमा हत्कडी लागेको छ, त्यो पनि हिजै हत्या गरे जस्तो। तर नरेशसँग नेपाली मन पनि थिएन, मुटु पनि थिएन, हृदय पनि थिएन। ममताको बारेमा उनको यही कथन थियो कि कतिखेर यो घाँडो पन्सिन्छ। यहाँ कुरा के आइरहेछ भने उनले कतिपय आफ्नो एकदम मन मिल्ने साथीसँग यो मलाई घाँडो भइसक्यो, डिभोर्स गरौँ, यसले मान्दिनँ भनेपछि नरेशले भनेको कुरो, नरेशले ममतालाई डिभोर्स दिन हजारौँ प्रयत्न गरेको, पर स्त्री गमन गर्ने, आफ्नो श्रीमतीलाई छिछि दूर दूर गर्ने, मोटी भई पातली भई के अर्थ राख्छ? माया प्रेम विश्वास करुणा सबभन्दा ठुलो कुरा हो। शरीर भनेको मासुको थुप्रो हो। विश्व सुन्दरीहरू पनि बुढी भएपछि रूप रोगन उठ्छ। उनी मल्टिपल रिलेसनमा रमाउने, नयाँ नयाँ तिउन चाख्ने, नयाँ नयाँ ओछ्यान फेर्ने उनको जुन घटिया वासनाको सोख थियो, त्यो सोखले उनलाई एक ढङ्गले लेडी किलर बनाइदियो। त्यो अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोकबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हुनाले नै हामीले यो आवाज बुलन्द गरेका हौँ। अमेरिकाको बारेमा हामीलाई यहाँ बसेर पण्डित हुनु जरुरी छैन।
सर स्वागत छ हजुरलाई सम्पूर्ण media।
Thank you so much.
Sir आराम हुन्छ?
ठिक छु।
यति बेला चाहिँ जुन सामाजिक सञ्जालमा चाहिँ केही कुराहरू आएको छ ममता काफ्लेको घटनाको बारेमा होइन, जुन ममताको शव चाहिँ भनौँ कङ्काल चाहिँ समुद्रमा भेटियो भनेर चाहिँ आशंका गरिएको छ होइन सर? होइन, खासमा चाहिँ यो आशंका मात्रै हो कि साँच्चीकै भेटिएको हो अझ पनि थाहा छैन, प्रहरीले ट्रेस पनि गरिरहेको अवस्था छ होइन, के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
लाखौँ वर्ग किलोमिटरमा फैलिएको एटलान्टिक ओसनको कुनै ठाउँमा एउटा पोइन्टमा ममता काफ्लेकै हो कि कसको एउटा कंकाल रहस्यमय तरिकाले समुद्रमा तैरिरहेको भन्ने कुरा आयो। यसबाट के बुझ्नुपर्छ भने आखिर ममता कहाँ छिन्? घरि उनी बोरामा प्याक गरेर कुनै डस्टबिनमा हालिएको शङ्का गरिएको छ, घरि समुद्रमा गोही वा हिप्पोपोटामसको आहारा बनेको हो कि भन्ने कुरा आएको बेलामा, यही बेलामा एउटा रहस्यमय कंकाल समुद्रको बिचमा तैरिरहेको भन्ने कुरोले हामीलाई थप चिन्तित बनाएको छ।
केही नि हालेको उपरमा। अब त्यो चाहिँ अब टाउकोहरू नपुग्ने चाहिँ समुद्रमा फालेको।
म तपाईँलाई भन्छु, नरेश कस्तो प्रकृतिको मान्छे हो भन्ने कुरो अब अमेरिकन पुलिस कपको सामु लुकेको छिपेको कुरा होइन। नरेश एक स्मार्ट क्रिमिनल मात्रै होइन, कठोर हृदय मान्छे पनि हो भन्ने अनुसन्धानको निष्कर्षमा अमेरिकन पुलिस FBI पुगिसकेको, त्यहाँको अनुसन्धान ब्युरो पुगिसकेको भन्ने कुरा आएको छ। फेडरल ब्युरो अफ इन्भेस्टिगेसन अमेरिकाको यो बहुत तगडा संस्था हो। अब अमेरिकनहरूलाई समेत चकमा दिन सक्ने यो भूतपूर्व अमेरिकी आर्मी जो अफगान मिसनमा पनि खटेको थियो, उसको एकमात्र उद्देश्य भनेको नयाँ तरिकाले आफ्नो कामलाई ढाकछोप गर्ने। जस्तो अमेरिकन प्रहरीले एउटा प्रतिवेदन त दिइसकेको छ, उसले स्टेटमेन्ट पनि दियो, सी is no more, अर्थात् हामी बाध्य भएका छौँ, ममता अब यो धरतीमा रहेनन्, हमेसाको लागि भगवानको प्यारी भइन् भन्न हामी बाध्य भयौँ। हामी यो भन्न चाहँदैनौँ। नेपालमा चार भन्ज्याङ नकाटेको एउटा पिउसोले कुनै खालको एक खालको जगर सेठले के कुरा गरिदिन्छ भने होइन ममता त जीवितै छिन्, अमेरिकातिरै छिन् भन्छ। ए बाबा, ममतालाई कहाँ खोजिएन? आकाशमा खोजिएन कि पातालमा खोजिएन कि तीन त्रिलोकमा खोजिएन कि 14 भुवनमा खोजिएन, जताततै खोजियो। ममताको डेड बडी अर्थात् लास या सास सहितको जीवन काहीँ छ कि उनको शरीर बन्धक बनाएको छ कि भनेर खोजिएन। अनि नरेश त हैरान भएको रहेछ, उसलाई त नयाँ नयाँ युवतीको टेस्ट लिनुपर्ने, ऊ त वुमनाइजर रहेछ, ऊ त एक हिसाबले लेडी किलर पनि रहेछ भन्ने कुरो बुझ्यो। त्यसैले मैले भन्न खोजेको के भने यो अपराधीको हृदयभित्र जुन पापहरू लुकेर बसेका हुन्छ नि, अपराधी त्यसैले त कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको श्रीमान पनि हुन सक्दैन।
हजुर।
त्यसैले अपराधी भइसकेपछि अब अमेरिकी प्रहरीलाई एउटै निष्कर्षमा पुग्नु छ, त्यो भनेको हत्या कसले गर्यो र हत्यारा को। किनभने ममता अमेरिका जस्तो देशमा हराएको भने कमिला हराएको कुरो होइन, त्यहाँ ममता हराएकी छिन्। अमेरिकामा सारा सेटेलाइटको संयन्त्रले खोजिसक्यो, सीसीटीभी संयन्त्रले खोजिसक्यो, समुद्र मार्गमा पनि उनीहरूले खोजिसके, आकाश मार्गमा खोजिसके, जमिनमा खोजिसके। अमेरिका भने यस्तो देश हो जसले कुनै कुरा खोज्नु पर्यो भने मङ्गल ग्रहमा समेत खरबौँ डलर लगाइदिन्छ, त्यस्तो देश हो। साइन्टिफिक एक्सप्लोर डिस्कभरमा अमेरिका संसारको सबभन्दा अब्बल छ। हो, त्यो अमेरिकामा ममता यसरी हराइन् कि त्यसको सुराकै फेला परेन भन्ने बित्तिकै
होइन, प्लास्टिकहरूमा चाहिँ जुन राखेको कुरा त्यो टुक्रा टुक्रा पारेर ममताको होइन, त्यहाँ पनि त्यो त खासमा गलिहाल्छ होला भनेर प्लास्टिकमा राखेको थियो होला, डस्टबिनमा राखेको थियो होला होइन। तर जुन छ नि टाउको चाहिँ खासमा पग्लिँदो रहेनछ समुद्रमा चाहिँ।
होइन, अब त्यो के छ, अब अहिले साइन्टिफिक रिसर्चको कुरा हामीले गर्नुपर्छ। जस्तो अमेरिकी प्रहरीहरूको एउटा ट्र्याक रेकर्ड छ, अदालतको एउटा हिस्ट्री छ। अमेरिकामा कुनै पनि केसको फाइल बन्द हुँदैन, खास गरी क्रिमिनल केस, हत्याराको। हामी कहाँ चाहिँ आवधिक हुन्छ, एउटा अवधिसम्म बन्द पनि गरिदिन सक्छन्, एउटा 10-20 वर्षपछि। अमेरिकामा न्युयोर्क सिटीमा 33 वर्षपछि अपराध गरेको अपराधीको हातमा हत्कडी लागेको छ, त्यो पनि हिजै हत्या गरे जस्तो। त्यही भएर उसले काहीँ न काहीँ सुराग छोडेको हुन्छ, सबुत छोडेको हुन्छ। अब नरेशको हकमा चाहिँ एउटा कुरा के देखियो भने
होइन, यसरी बुझ्न सकिन्छ। एउटा कुरा चाहिँ के आएको छ भन्दाखेरि यदि मानौ नरेशको चाहिँ ममताको चाहिँ प्रमाणहरू चाहिँ सार्वजनिक भएन भने चाहिँ, भेटिएन भने चाहिँ होइन, 5 महिनाभित्रमा चाहिँ उनले सफाइ पाउँछन् रे, त्यस्तो नि हुन्छ र भने।
यस्तो हुन्छ, सफाइ पाउँदैनन्, उसले बाहिर बसेर केस लड्नसम्म पाउँछ।
हजुर।
सफाइ त ऊ जीवित रहन्जेल मात्रै होइन, मरेपछि पनि नरेशको जब जीवन रहँदैन नि, 10 पुस्तापछि पनि उनीहरूले प्रमाण फेला पारे भने उसलाई हत्यारा भनेर उनीहरूले साबित गर्छन्, साबितै गर्छन् र हत्यारा भनेर उनीहरूले त्यस ढङ्गले उसको इतिहास बनाइदिन्छन्, कालो इतिहास कोरिदिन्छन्। अमेरिकामा के हुन्छ भने कि त सफाइ पाउँछ, कि त ऊ कि क्लिन चिट पाउँछ, कि ऊ दोषी ठहर्छ। यो बिचको बाटो हुँदैन, पेन्डिङमा बस्दैन। अमेरिकन कानुनले त्यो भन्दैन। झन् भर्जिनियाको कानुन त एउटा डेथ पेनाल्टी मात्रै छैन, अरू त सबै टाइट छ। त्यही भएर मैले भन्न खोजेको, पहिला नरेशले के नाटक गरौँ तपाईँलाई थाहा छ होइन? कहाँ उता कहाँ कहाँ डुल्ती, कहाँ कहाँ चर्ती, कहाँ कहाँ हिँड्ती, मलाई थाहै छैन, मलाई थाहा छैन, I don't know भनेर अमेरिकी प्रहरी, जसलाई हाम्रो लुइटेलजी लगायतका व्यक्तिहरूले एकदमै ठुलो दबाब दिएर प्रहरीलाई उजुरी गरेर प्रहरी खोज्न गयो। नरेश त मजाले सच्ची मैनालीसँग बोलिरहेछन् बा, अब उनी त नाटक गर्दैछन्। आफ्नो श्रीमती लापत्ता भई एकछिनको लागि त्यसमा उनको भूमिका छैन भने पनि मान्छे आत्तिँदैन।
हो,
नेपाली भने कस्तो, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। 1974 एडीको तपाईँले गीत सुन्नुभएको छ। नेपाली मन भने के? नेपाली मन जहाँ माया हुन्छ, प्रेम हुन्छ, दया हुन्छ, करुणा हुन्छ, सद्भाव हुन्छ, विश्वास हुन्छ। नेपालीले नेपालीप्रति सद्भाव गर्छ, विदेशीहरूलाई पनि उसले माया गर्छ। त्यो मन हो नेपालीको। तर नरेशसँग नेपाली मन पनि थिएन, मुटु पनि थिएन, हृदय पनि थिएन। ममताको बारेमा उनको यही कथन थियो कि कतिखेर यो घाँडो पन्सिन्छ। यहाँ कुरा के आइरहेछ भने उनले कतिपय आफ्नो एकदम मन मिल्ने साथीसँग यो मलाई घाँडो भइसक्यो, डिभोर्स गरौँ, यसले मान्दिनँ भनेपछि नरेशले भनेको कुरो, नरेशले ममतालाई डिभोर्स दिन हजारौँ प्रयत्न गरेको, ममताले मेरो पति परमेश्वर हो लौ त भनेर उही अहिले सीके राउतको श्रीमती, ए सीके राउतसँग म छुट्टिनै छुट्टिन्न, अंश पनि लिन्न, मलाई यस्तो अन्याय गर्ने पत्नी नै स्वीकार्नुपर्छ भनेर एकदम अडान लिएर बसे जस्तै ममताले अडान लिएपछि ऊ हैरान भयो र आफ्नो मार्गबाट सदाको लागि हटाउने एउटै उपाय सोच्यो, त्यो भनेको हमेसाको लागि उनलाई भगवानको प्यारो बनाइदिने।
जस्तो हिजो मात्रै स्वच्छ मैनालीले चाहिँ ममताको साथीसँग चाहिँ अन्तर्वार्ता लिनुभएको रहेछ होइन,
सत्याल
भूमिका सन्त्याल होइन।
भूमिका सत्याल।
खासमा उहाँले भन्नुभएको छ क्या, उनको बानी कस्तो रहेछ भन्दाखेरि बिहे गरेको 2 महिना 3 महिना पछाडि चाहिँ काठमाडौँ नेपाल आउनु भएको रहेछ होइन। नेपाल आइसकेपछि पर महिलासँग चाहिँ रात बिताइसकेपछि, दिन बिताइसकेपछि उहाँ होइन साँझ पख आउनुहुन्थ्यो अरे, ममतासँग चाहिँ त्यो कुरा सेयर गर्नुहुन्थ्यो अरे कि मैले योसँग बसेर आएँ है, यस्तो गरेर आएँ भनेर त्यस्तो सेयर गर्ने श्रीमतीलाई चाहिँ उहाँले चाहिँ के गर्नु खोज्नु भएको खासमा चाहिँ? त्यो सेयर गर्न मिल्छ भने यस्तो कुराहरू चाहिँ पर महिलासँग सुतेर बसेर होइन।
होइन, अब भूमिका सत्यालले धेरै कुरा खोलेकी छिन् सच्ची मैनालीसँग। भूमिका सत्यालको कुरो सुन्दा यो मान्छे मल्टिपल रिलेसनमा रमाउने, पर स्त्री गमन गर्ने, आफ्नो श्रीमतीलाई छिछि दूर दूर गर्ने, मोटी भई पातली भई के अर्थ राख्छ? माया, प्रेम, विश्वास, करुणा सबभन्दा ठुलो कुरा हो। शरीर भनेको मासुको थुप्रो हो। विश्व सुन्दरीहरू पनि बुढी भएपछि रूप रोगन उठ्छ र त्यो भने अस्थायी कुरा हो। त्यसो भए बुढेसकालमा जम्मै त्याग दिने त्यो हुनै सक्दैन। त्यसैले मैले भन्न खोजेको कुरा के भने उनको दृष्टिदोष थियो। प्रथम दृष्टिमै उनी ममताप्रति विकर्षित भएछन् भन्नु पर्यो, किनभने 2-3 महिना भने प्रथम दृष्टि नै मान्छु म त्यसलाई। र वाक्क दिक्क भएको उनी मल्टिपल रिलेसनमा रमाउने, नयाँ नयाँ तिउन चाख्ने, नयाँ नयाँ ओछ्यान फेर्ने उनको जुन घटिया वासनाको सोख थियो, त्यो सोखले उनलाई एक ढङ्गले लेडी किलर बनाइदियो एक ढङ्गले।
तर पनि होइन, तर पनि त्यस्तो सेयर गर्दा पनि उनी सहेर बसेको रहेछन्। हेर्नुहोस् त, अरू जस्तो भइदियो भए कति हुन्थ्यो होला।
होइन, ममता भनेको त ममताको खानी नै हुन्। उनले जुन टिकटक बनाउँथिन्, नरेशलाई उनले कति प्रेम गरिन्, त्यो उनको अद्भुत प्रेम थियो। बदलामा के पाइन्? प्रतिशोध, घृणा र मृत्यु, यही हो। त्यो नेपाली चेली ममता काफ्लेको के दोष थियो? अमेरिका उनको ड्रिम थिएन। उनी त करियरको लागि भन्दा पनि पतिको लागि गएको थिइन्। करियरको लागि जान त उनलाई अमेरिका जान कुनै आइतबारै थिएन, किनभने उनी टप लेभलको नर्स हुन्, ट्यालेन्टेड, एकदम सुपर ट्यालेन्ट।
ट्यालेन्ट मान्छे हेर्नुहोस् त, पढाइमा त्यस्तो ट्यालेन्ट
बेङ्गलोरबाट नर्सिङमा टप गरेको मान्छेलाई युरोप अमेरिका त मामुली सपना थियो। उनी नेपालमै बसेर पनि लाखौँ रुपियाँ कमाउन सक्थिन्, यहीँ रमाउन सक्थिन्, यहीँ उनको घर गरिब पनि होइन, राम्रै फ्यामिली हो। त्यस कारणले काभ्रेको त्यो चेली जसले
होइन। काभ्रेमा त उहाँको डेरी पसल पनि थियो, तरकारी पसल पनि थियो होइन उहाँले।
थियो त त्यहाँको हुने खाने मान्छे हो नि।
तर पनि त्यस्तो हुने खाने व्यक्तिलाई पनि होइन यस्तो सङ्कट आइपर्दो रहेछ कि जब कि बाध्यतावश उहाँ नरेशसँग बिहे गर्न पुग्नुभयो क्या है।
होइन, यस्तो हुन्छ कि अब नियतिले कहाँ डोराउँछ। विवाह भनेको आफ्नो बसमा हुँदैन, पूर्वजन्मको कर्म भागभोगले गर्छ। तपाईँलाई यति भन्छु कि अमेरिकी पुलिस हडबडाएर अनुसन्धान गर्दैन। नेपालको देशभक्त बर्दिवाल नेपाल प्रहरी त यति कम्पिटेन्ट छ, त्यो त संसारको सबभन्दा वेल इक्विप्ड पुलिस हो। मैले सुनेसम्म नरेशलाई दोषी साबित गर्ने यस्तो टेप रेकर्डमा उनले रुज टक गरेको, उनका फोन ट्यापिङबाट प्राप्त भएको अडियोहरू छ अरे, जसको कारण नरेश उम्किन सक्ने ठाउँ छैन भनेर भनिरहेका छन्। मानौ एकछिनको लागि नरेशलाई सम्पूर्ण हिसाबले दोषी करार अमेरिकी प्रहरीले गर्न सकेन एकछिनको लागि अहिले, तर यसको मतलब उनी बाहिर एकदमै तपाईँको रिहा भएर उनको केसै सिद्धिने होइन। उनीमाथि अन्डर इन्भेस्टिगेसनकै प्रक्रिया हुन्छ, उनी कोर्टकै एउटा म्याटर बन्छन्, कोर्टमै उनको ट्रायल भइरहेको हुन्छ। जब प्रमाण पुग्छ तब इन्द्रको बाउ चन्द्रले बरु छुन सक्ला, छोड्न सक्ला, तर अमेरिकी कोर्टले छोड्दैन।
भनेपछि यदि मानव उनले भूमिकाले जुन कुरा गरिन् नि होइन, ममताको ठाउँमा चाहिँ होइन म भइदिएको भए त म चिन्तै चिन्ताले मर्थेँ होला होइन, तर ममता चाहिँ चिन्ता गरे तापनि उनी मर्नतिर लागिनन्। उनी त आफ्नो इज्जतलाई भनौँ न इज्जतलाई बाबाआमाको इज्जत देखेर नि उनले अहिलेसम्म सहेर बसेकी रहेछन् क्या। हेर्नुहोस् त, त्यो त महान नारी रहेछन् नि ममता त।
मेरी बात ममताको कुरो छोडिदिनु न, ममताले अर्को फ्यामिली बच्चा जन्माउने प्लान गरेकी रहेछन्। आज म तपाईँलाई अर्को तथ्य बताइदिन्छु।
हजुर।
कतैबाट भर्जिनियाको एउटा नेपालीले मलाई फोन गर्नुभएको थियो, तनाव त्यहाँबाट सुरु भएको अरे, उनको बेबी प्लान थियो नयाँ।
ए
अब नरेशलाई त्यही एउटा बच्चा पनि गाह्रो भइरहेको, कठैबाट ती बच्चीले मेरो आमा कहाँ छिन् भनेर अहिले रोइरहेकी छिन्। ती बच्ची, तिनको अवस्था के होला, कसले उनलाई स्याहार गर्ला? यो दसैँको बेला अमेरिकामा युरोपमा जहाँ भए पनि दसैँ लाग्छ, आफ्नो अभिभावकको आवश्यकता खड्किन्छ। र यो मानिस भनेको वास्तवमा आफ्नो पत्नीलाई कुनै पनि प्रेम नगर्ने, टाढा बस्न रुचाउने, स्वार्थी, कपटी, ढाँट, कठोर मान्छे रहेछ, पत्थर हृदय रहेछ भनेर अमेरिकी नागरिकहरूले अहिले भनिरहेछन्। दुनियाँ चकित छ। नेपालीहरूको ग्लोबल रेपुटेसन के थियो? नेपाली हिंसा गर्दैनन्, हत्या गर्दैनन्, अपराध गर्दैनन्, बुद्धको देशको मानिस। आज हाम्रो ग्लोबल रेपुटेसन कति खस्क्यो। संसारभरको media, International Herald Tribune, New York Times, Washington Post, CNN, BBC सबैतिर कभरेज भयो। हाम्रो प्रतिष्ठा एकदमै गिरावट आएको छ। मुना पाण्डेको हत्या भयो, त्यस्तो अपराधीहरूले हत्या गरे, हुन त ती अपराधी पानी मुनि गए पनि उन्मुक्ति पाएनन्, उनलाई चाँडोभन्दा चाँडो समाइयो र उनलाई सायद अब डेथ पेनाल्टी हुन्छ या आजीवन कारावास कोर्टले तय गरेर। तर मलाई जहाँसम्म लाग्छ नरेश आफ्नो कुकर्मको जालोभित्र फसिसकेको अवस्था छ।
तर मान्छे चिनेर मात्रै बिहे गर्नु, मैले त यस्तो बाध्यता यस्तो परिस्थिति सहिराख्नु पर्यो, तिमीले चाहिँ मान्छे चिनेर बिहे गर्नु है भन्नुभएको रहेछ क्या भूमिकालाई चाहिँ ममताले। हेर्नुहोस् त,
अवश्य हो, एकदम हैरान थिइन् उनी।
आफूलाई पनि त गाह्रो परेरै होला सायद उहाँले।
उनले भूमिकाजीको एकर्डिङ टु भूमिका भनेर हामीले यो कुरा गरौँ, ममताको आफ्नै टिकटक छ त, उनको श्रीमानसँग सम्बन्ध खराब भएको कुरा उनले गरेकी थिइन्। नरेशको कामै के रहेछ भने यसो गुगल सर्च गर्ने अनि त्यसपछि डिभोर्स भएको कुन समयपछि बिहा गर्न पाइन्छ, त्यस्ता त्यस्ता म्याटरहरूको सोझोपनको दुरुपयोग गरियो। वास्तवमा ममता आफै स्वेच्छाले काहीँ गएकी हुन्, आत्महत्या गरेकी हुन सक्छन्, बाहिर हुन सक्छन्, उनको खोजी गर्नुपर्छ, अहिले पनि जीवित छ भन्ने टाइपको उनीहरूले जिकिर गरिरहेका छन्। अमेरिकी प्रहरीले यति ठुलो प्रमाण भेटिसक्यो, बाथटबका रगतदेखि सबै कुरोमा उनले सी is no more भनिसकेको अवस्थामा अब फेरि पनि ममता जीवित छिन् भने त त्यो राम्रै हुन्थ्यो हाम्रो लागि पनि।
तर खासमा चाहिँ होइन, नरेशले चाहिँ ममताको एक भन्नाले माया प्रस्तावहरू बिहे गर्ने प्रस्तावहरू राखेका रहेछन् क्या होइन। उनी पनि नर्स नै रहेछन् खासमा चाहिँ, उनले चाहिँ प्रस्ताव मानिनछन् क्या। खासमा उनलाई नर्स नै चाहिँदो रहेछ है।
यस्तो हो, अमेरिकामा नर्स भएपछि टेक्निकली त्यो त साउन्ड म्यान पावर हो नि त, पैसा आर्जन गर्छ, राम्रो कमाइ हुन्छ नर्सको, त्यस कारणले गर्दाखेरि
हजुर, आफ्नो कमाइ चाहिँ केटीहरूसँग लागेरै मोज मस्ती गरेर उडाउँदो रहेछन्। कमसेकम श्रीमतीले एउटा नर्स केटीसँग बिहे गर्यो भने त उसले त बरु हुन्छ, उसको पैसा त बच्ने भयो नि त होइन।
त्यही हो। यो नरेश भन्ने मान्छे मोरली गिरेको मान्छे, डाउन भएको मान्छे भन्ने देखियो। त्यसकारण यिनको विषयमा जति चर्चा गरे पनि हजार जिब्रा भएका शेष नागले पनि यिनको कुकृत्यको वर्णन गर्न सक्दैनन्। मैले फेरि पनि भन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तिन त्रिलोकबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हुनाले नै हामीले यो आवाज बुलन्द गरेका हौँ। अमेरिकाको बारेमा हामीलाई यहाँ बसेर पण्डित हुनु जरुरी छैन, तर गाठी कुरो के भने नरेशले धेरै ठुला प्रमाणहरू नष्ट गर्नको निम्ति
हो होइन, यति धेरै प्रमाणहरू आइरहेछन् होइन, तर पनि नरेशले आफ्नो हुन्छ नि सत्य कुरा चाहिँ बोलिरहेका छैनन् क्या।
ज्याद्रो ज्याद्रो गैँडाको छाला जस्तै चाम्रो संवेदनाको छाला छ उसको, गल्दै गल्दैन, झुक्दै झुक्दैन। अब अमेरिकामा थर्ड डिग्री टर्चर दिएर बकाउने कुरा आउँदैन होइन, पिन घोच्ने, करेन्ट लगाउने यस्ता कुरा ग्वान्टेनामो खाडीमा भयो होला, युद्ध अपराधी छ पहिला, त्यो कुरो त मानव अधिकारको विषय बन्छ। यो त इन्डिभिजुअल केस हुनाले थर्ड डिग्री दिँदैनन्, नार्को टेस्ट गर्न पनि मान्दैन ऊ। नार्को टेस्ट गर्यो भने त केही कुराहरू आउँछ।
ए
त्यसैले यो कुरा के छ भने अन्ततोगत्वा सत्य डग्दैन, झुटो टिक्दैन, दुधको दुध पानीको पानी अमेरिकी कोर्टले छुट्याएरै छाड्छ। धन्दा नमान्नुहोस्, ढिलो चाँडो।
हवस् सर, समय र समाज धन्यवाद sir.
Thank you so much. दसैँको सबैलाई शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वजन हिताय। धन्यवाद। Thank you.